यहाँ अहिले तपाईँ हामीलाई मात्रै नभएर हाम्रो पिता पुर्खादेखि परमेश्वर तपाईँ हामीलाई बोलाउनु भएको छ। हाम्रो पिता पुर्खादेखि उहाँले बोलाउनु भयो र उहाँको बोलाउन जसले सुने उहाँहरू दीर्घायु जीवन जिए र उहाँहरूको प्रशस्त मात्रा परमेश्वरले दिनुभयो। तर जो जो सुन्नु भएन तर उहाँहरू के भयो? बिचमै पतित भयो। हुन्छ, म यसरी पढिदिन्छु। तपाईँ उत्पत्ति 12:1 हेर्न सक्नुहुन्छ। यहाँ यसरी लेखेको छ माथि शीर्षकमा, कनानतिर अब्राहमको यात्रा। हाम्रो पिता पुर्खा को हुनुहुन्छ त? अब्राहम, इसहाक, याकुबका सनातनका परमेश्वर भनेर हामी प्रार्थना गर्छौँ नि, होइन? हाम्रो पिता पुर्खाको परमेश्वर हाम्रो पनि परमेश्वर हो। आमेन। र यहाँ यसरी लेखिएको छ, परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरानाबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यही जा। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद परमेश्वर बुवा, पिता, पुत्र, पवित्र पवित्र परमेश्वर, तपाईँ स्वर्ग राज्यमा विराजमान हुनुहुने परमेश्वर बुवा, तपाईँले जसरी हाम्रो पिता पुर्खादेखि बोलाउनु भयो, हामीलाई रच्नुभयो, आफ्नो आमाको गर्भदेखि नै तपाईँले हामीलाई चुन्नुभएकोलाई धन्यवाद। हे पिता, तपाईँले जसरी हामीप्रति तपाईँको स्वरलाई प्रस्तुत गर्नुहुन्छ, तर कतिचोटि हामी सुन्दैनौँ प्रभु, हामी सुन्न चाहँदैनौँ, माफ गर्नुहोस् प्रभु। म आफै लगायत सम्पूर्ण हाम्रो मण्डली परिवार, सम्पूर्ण हाम्रो विश्वासी परिवारहरू प्रभु तपाईँहरूको सुनाइ जहिले नै हामीमा रहेको होस् प्रभु। र आजको प्रभु यस तपाईँको गहिरो वचन र पवित्र वचन र तपाईँको आवाज हामी सुन्न चाहन्छौँ प्रभु। आज हाम्रो सुन्ने कानहरू, बुझ्ने हृदयहरू खोलिदिनुहोस् प्रभु। र जहिले जहिले प्रभु तपाईँ परमेश्वरको प्रभु यस गहिरो र रहस्यमय तपाईँको पवित्र वचन हामी हाम्रो जीवनमा धारण गरिरहन सकौँ भनी म बिन्ती प्रार्थना चढाउँछु तपाईँ पिता, पुत्र, पवित्र परमेश्वरको नाउँमा, आमेन। र प्रिय मित्रहरू, दाजुभाइ, दिदीबहिनी, बुवा आमा सम्पूर्ण, जहिले जहिले हामी परमेश्वरको सम्झना गर्छौँ, पूर्ण रूपले हामीले धारण गर्नुपर्ने, तर हल्का फल्का हामी धारण गऱ्यौँ भने त्यो किन दुरुपयोग हुन्छ। सदुपयोग गर्न हामीले जान्नुपर्ने, सिक्नुपर्ने। र यसै किसिमले अब्राहमको जीवन कहानी तपाईँ हामीले हेर्न सक्छौँ। अब्राहमको जीवन उहाँले कसरी यापन गरे आफ्नो जीवनलाई, आफ्नो सारा परिवारलाई कसरी उहाँले सम्हाल्नुभयो। तर परमेश्वर आफ्नो आफ्नो इच्छा, आफ्नै बल शक्तिमा गर्नु भएन, तर परमेश्वरको सुनाइ, परमेश्वरको बोलावट, परमेश्वरको आज्ञा पालनद्वारा धेरै उहाँ आशिषित भएका र धेरै धनाढ्य भएको र धेरै उहाँ, किनभने हरेक मानिस जातिको पिता पनि हामी भएको देख्छौँ। र यदि हामी चाहन्छौँ भने प्रिय मित्रहरू, अब्राहम जस्तै, हाम्रो पिता पुर्खा जस्तै तपाईँ हामीले परमेश्वरको वचनलाई र परमेश्वरको बोलावटलाई जहिले पनि सुन्ने गर्नुपर्छ। आमेन। जहिले जहिले हामी परमेश्वरको वचनलाई हामी यहाँ सेयर गर्छौँ अथवा प्रचार गर्छौँ, तर गएको हप्तामा मण्डली परिवार जीवहरू कुन विषय हामी परमेश्वरको वचनलाई अध्ययन गरेका थियौँ अथवा सिकेका थियौँ, सुनेका थियौँ, कसै भन्न सक्नुहुन्छ?
प्रेम।
प्रेम। तपाईँको प्रेम कतिको धारण गरे? गएको हप्ता शनिबार मात्रै प्रेमको बारेमा हामीले परमेश्वरको वचन अध्ययन गरेका थियौँ। त्यो प्रेम के तपाईँको जीवनमा रहेको छ आज? तपाईँको व्यवहारमा रहेको छ? तपाईँ र मेरो मनस्थितिमा हाम्रो यो माइन्ड अथवा यो बुद्धिभित्र छ? बुद्धि होला। माइन्ड भनेको इङ्ग्लिस होला, तर एउटा क पनि नपढेको मान्छे कोही कोही बेला यसो है टुटेफुटे इङ्ग्लिस आउँछ। र त्यसै किसिमले गर्दाखेरि हेर्नुहोस्, हामी भन्ने मात्रै नगरौँ, सुन्ने मात्रै नगरौँ, त गर्ने र भन्ने पनि गरौँ। आज यो हाम्रो कोशी प्रदेश अथवा प्रदेश नम्बरको यो ठुलो शिविर कार्यक्रम हो। मण्डली परिवारज्यूहरूलाई म भन्न चाहन्छु, टाढो टाढोबाट हाम्रो पाहुनाहरू आउनुभयो। यो सङ्गति सुरु हुनु।
भन्दा अगाडि नै उहाँ आउनुभयो र बसिरहनु भएको छ। तर तपाईँ आसपासको मानिसहरू कहाँ हराउनु भयो? कहाँ हराउनु भयो? म यो प्रश्न गर्न चाहन्छु। परमेश्वरको वचनमा के भन्नुभएको छ? पूर्व, पश्चिम, उत्तर, दक्षिण एकै चारै दिशाबाट म मेरो सम्पूर्ण परिवारलाई म सबैलाई सहभागी गर्छु र तिमीहरूको बिचबाट चाहिँ मैले महिमाउनेछु भनेको छ। के तपाईँ हामीले आज परमेश्वरले महिमा दिएको छौँ? खुसी पारेको छौँ? महिमाको अर्थ के हो? प्रशंसाको अर्थ के हो? हाम्रो शारीरिक काम त यतिकै हो प्रिय मित्रहरू, जहिले पनि यतिकै हो। जब त हामी संसारमा छुटकारा पाउँदैन त्यतिखेरसम्म यतिकै हो। तर सभा दिन र विश्राम दिनलाई एकदमै याद राख्ने गरौँ प्रिय मित्र, मेरो बिन्ती छ तपाईँहरूलाई। यो मैले गरेको होइन, यो मैले राखेको नियम कानुन होइन, तर सृष्टिदेखि नै परमेश्वरले गर्नुभएको एउटा व्यवस्था हो, एउटा नियम अथवा एउटा कानुन, एउटा विधि आधारमा एउटा। हुन्छ, प्रभु धन्यवाद होस्। र उत्पत्तिको पुस्तकबाट आज हामी सुरु गरेका छौँ भने यसको सारांश पदहरू अथवा सही पदहरू थुप्रै नै छन्, पुस्तकहरू थुप्रै नै छन्। कोही कोही म तपाईँहरूको बिचमा वाचन गर्नेछु र कोही कोही एउटा तपाईँहरूलाई आफ्नो समयको बेला तपाईँहरूले अध्ययन गर्नु सक्नुहुन्छ, तपाईँहरूले टिका टिप्पणी गरेर लान सक्नुहुन्छ तपाईँको नोटमा, र तपाईँको समयको बेला परमेश्वरको वचनलाई तपाईँ अध्ययन गर्नु सक्नुहुन्छ। प्रार्थनाको समयमा तपाईँको है क्वाइट टाइममा तपाईँ सक्नुहुन्छ। र प्रस्थानको पुस्तक 3 अध्यायको 4 पद हामी हेर्छौँ। प्रस्थानको पुस्तक 3 अध्यायको 4 पद तपाईँ पढ्न सक्नुहुन्छ। प्रस्थानको पुस्तक 3 अध्यायको 4 यसरी लेखिएको छ, जब हेर्नलाई तिनी त्यतातिर लागेका परमप्रभुले देख्नुभयो, तब परमेश्वरले पथराको बीचबाट मोशा ए मोशा भनेर तिनलाई बोलाउनु भयो।
नानीको चाहिँ किन बोलेको भन्छ?
आमेन। परमेश्वर कहाँबाट बोल्नु? यो मण्डली छतबाट, बाथरुमबाट, किचनबाट, कि तपाईँको सुत्ने कोठाबाट? कहाँबाट बोल्नु? यहाँ के भनेको छ? हाम्रो अचम्मको परमेश्वर भनेको कारण के हो? जहाँ पनि परमेश्वर हुनुहुन्छ, जहाँ पनि परमेश्वर हुनुहुन्छ। दाउद राजाले भनेको छ एउटा खण्डमा, थाहा छ तपाईँहरूलाई? हामी विश्वास गरेर दाउद राजा यसरी भन्नुभएको छ कि हे परमप्रभु परमेश्वर बुवा, पिता सृष्टिकर्ता तपाईँ हुनुहुन्छ, म त समुद्रको पल्लो छेउ पल्लो कुनामा मैले ओछ्यानलाई पनि तपाईँले देख्नुहुन्छ। परमेश्वरको अगाडि हामी केही पनि लुक्नु छिप्नु छिपाउनु सक्दैनौँ। हाम्रो परमेश्वर यस्तो हुनुहुन्छ, टिठालो परमेश्वर, प्रेमिलो परमेश्वर, मायालु परमेश्वर। र हामी कति गाह्रोमा छौँ उहाँलाई प्रशंसा उहाँको सहभागितामा सहभागिता हुनुको लागि। प्रिय मित्र, यस्तो कहिले पनि हामी नगरौँ। अबको दिनहरू, अबको समयहरू बडा गाह्रो र बडा जटिलहरू छन्। हामी देखिरहेका छौँ, सुनिरहेका छौँ, भोगिरहेका छौँ। परमेश्वरको वचनमा के भनेको छ थाहा छ? तिमीहरूले नचिताएको बेलामा मेरो आगमन हुनसक्छ। हर समय, हर पल, हर घडी तयार रहौँ। हामी तयार छौँ भने के हुन्छ थाहा छैन। गन्तीको पुस्तक, माफ गर्नुहोस्, प्रस्थानको पुस्तक 3 को 10 अध्यायले पनि हामी हेर्छौँ। 3 अध्यायको 10 पद यहाँ पनि यसरी लेखेको छ, यसै कारण अब जो मेरा प्रजा अर्थात् इस्राएलहरूलाई मिश्रबाट निकालेर ल्याउनु म तँलाई फारो कहाँ जाँदैछु। अब आज अगुवा पास्टरहरूको, परमेश्वरको दासको छोराहरूको काम के हो? अन्धकारको शक्तिबाट छुटाउने काम। दासको कुरा छ नि यहाँ, कमारी कमारको कुरा छ नि है। परमेश्वरको जनहरू मिश्रमा के भएर बसेको थियो? त्यस्तो बडा डरलाग्दो, त्यस्तो खालका थिचोमिचोमा परेका, त्यस्ता अनैतिक भएकोबाट परमेश्वरले हेर्दा उहाँको प्रेमको कारण कसरी आफ्नो जनहरूलाई छुटकारा दिएर छुटाएर ल्याउनु भयो।
टाटा।
उही परमेश्वरलाई आज हामी विश्वास गरेका छौँ प्रिय मित्रहरू।
हाम्रो विश्वासको कारण तपाईँ हामीले अचम्मको काम हुनसक्छ। गुप्त र गहिराइको कुरा म तँलाई सिकाउनेछु, देखाउनेछु भन्नुभएको छैन? हो कि होइन? आज एकजना अघि बाबुको गवाही चाहिँ मलाई धेरै छोयो कि त्यस्तो कुरा म पनि धेरै भएको छ मेरो जीवनमा, धेरै घटेको छ। तर परमेश्वरले अहिलेसम्म मलाई सुरक्षा राख्नु भएको छ। मेरो परिवार, म आफै, प्राय हाम्रो मण्डलीमा प्राय म देख्छु। प्रभु धन्यवाद, प्रभुलाई म धन्यवाद दिन्छु। र त्यसै किसिमले यसरी अब्राहमलाई बोलाउनु भयो, मोसालाई बोलाउनु भयो, थुप्रै व्यक्तिलाई यहाँ बोलाउनु भएको छ। परमेश्वरको बोलाउट सुन्ने व्यक्तिहरू कति महान महान हामी देख्छौँ। गन्तीको पुस्तक तपाईँ 27:18 पद, गन्तीको पुस्तक 27 अध्यायको 18 पद। दिदीबहिनीबाट एकजना उठेर पढिदिनुहोस् त, हामी सुनौँ।
परमप्रभुले मोशालाई भन्नुभयो, आँटमा भएको नुनको छोरा यहोशूलाई तैँले लिएर देशमाथि तेरो हात राख।
आमेन। हेर्नुहोस् त, परमेश्वरले के भन्नुभएको छ? परमेश्वरको भनाइलाई हामी सुन्यौँ भने परमेश्वरको जनमा अथवा परमेश्वरको छोराछोरी भन्ने व्यर्थ चाहिँ प्रिय मित्रहरू। र आज तपाईँ हामी परमेश्वरको छोराछोरी देखाउटी किसिमले होइन, तर साँचो रूपले, साँचो तरिकाले तपाईँ हामी हुनुपर्छ। हुन्छ, म सरसर्ती जान्छु अझै, किनभने एकदम हाम्रो समय एकदमै चुनौतीपूर्ण र धेरै कुराहरू छ। र यस गरी तपाईँ हेर्न सक्नुहुन्छ, पहिला सामुएल 3 अध्यायको 4 पद, 6 पद, 8 पद हेर्न सक्छौँ। दाजुभाइहरू पढिदिनुहोस्, तपाईँलाई म मौका दिन्छु पढ्नु। एकजना दाजुभाइ उठेर पढिदिनुहोस्। परमेश्वरले कुन कुन व्यक्तिलाई के के नाम भएको व्यक्तिले बोलाउनु भएछ भन्ने कुराहरू स्पष्ट हामीले बुझिन्छ परमेश्वरको वचनबाट। दाजुभाइहरू एकजना उठेर पढिदिनुहोस्। पहिलो सामुएल 3 अध्यायको 4 पद, 6 पद, 8 पद।
शमूएल चाहिँ परमप्रभुको सन्दुक भएको परमप्रभुको मन्दिरमा सुतिरहेको थियो। परमेश्वरको बत्ती निभेको थिएन। तर परमप्रभुले शमूएललाई बोलाउनुभयो। शमूएलले जवाफ दिए, म यहीँ छु। अनि दौडेर एली कहाँ गएर तिनले भने, तपाईँले मलाई बोलाउनुभयो, म यहीँ छु। तर एलीले भने, अहँ, मैले तँलाई बोलाइनँ, जा गएर सुत। तब तिनी गएर सुते। परमप्रभुले फेरि शमूएललाई बोलाउनुभयो। अनि तिनी उठेर एली कहाँ गए र तिनले भने, म यहीँ छु, तपाईँले मलाई बोलाउनुभयो। एलीले भने, मेरो छोरो, मैले तँलाई बोलाइनँ, जा गएर सुत।
आमेन, धन्यवाद बाबुलाई। हेर्नुहोस्, बाल्यकालदेखि नै सामुएललाई परमेश्वरले यसरी बोलाउनु भयो। तर उहाँले एलीको सानो भएको कारणले गर्दाखेरि उहाँले सोच्नुभयो कि मेरो प्रभु एलीले मलाई बोलाउँदै हुनुहुन्छ भनेर उहाँ जानुभयो र एलीलाई भन्नुभयो, मैले बोलाएको छुइनँ बाबु तिमीलाई, जाऊ तिमी। फेरि पनि बोलाउनु भयो सामुएललाई, फेरि जानुभयो। अनि एलीले भन्नुभयो, मैले बोलाएको छुइनँ, तर अब यस्तो भन्ने तिमी गएर बस, सुत। अनि फेरि परमेश्वरले 3 चोटिसम्म बोलाएको हामी देख्छौँ। र प्रभु म यहीँ छु। अनि सामुएलको जीवनमा परमेश्वरले कसरी काम गर्नुभयो थाहा छ? कतिचोटि तपाईँ हामीलाई जस व्यक्तिले हामीलाई डोर्याउनु भएको छ, जस व्यक्तिको अरन लिएर बसेको छ, त्यो व्यक्ति जस्तै भएर पनि परमेश्वरले बोलाउन सक्नुहुन्छ। बुझ्नुभयो? र त्यसै किसिमले आज यो आजको वचनको विषय बोलाउनको बारेमा छ र परमेश्वरले कसरी हामीलाई प्रयोग गर्नुहुन्छ, कसरी बोलाउनुहुन्छ, कसरी चलाउनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ हामीले एकदमै यो थाहा पाउनुपर्छ र जानेको हुनुपर्छ, बुझेको हुनुपर्छ।
परमेश्वरको वचनबाट हामी सबै कुरा हामी सिक्नु सक्छौँ, बुझ्नु सक्छौँ। र किनभने पवित्र आत्मा तपाईँ हामीसँग समन्वय भएर काम गर्नुहुन्छ। र तपाईँ यसरी हेर्नुहुन्छ, हामी नयाँ करारलाई हेर्छौँ। मर्कुस 1 अध्यायको 16 पददेखि 20 पदसम्म तपाईँ अध्ययन गर्न सक्नुहुन्छ। यो तपाईँ टिका टिप्पणी गरेर राख्नुहोला र म पढ्न चाहन्न। यो सबै शैली पदहरू हो, सारांश पदहरू हुन्। र पहिलो तिमोथी 6 अध्यायको 12 पद तिमोथी जनले पढिदिनुहोस्। तिमोथी एकदमै जवान परमेश्वरका कार्यतत्परको व्यक्ति हुनुहुन्थ्यो र तिमोथीलाई धेरै जोड दिएको छ पावल प्रेरितले। तिमोथीको पुस्तक पढिदिनुहोस् त, जवान भाइ अथवा बहिनी, तिमोथीको पुस्तक जवान जवानीलाई बाल बालिकालाई परमेश्वर चलाउनुहुन्छ, बोलाउनुहुन्छ, आफ्नो काममा प्रयोग गर्नुहुन्छ। पहिलो तिमोथी 6 अध्यायको 12 पद।
पहिलो तिमोथी 6 अध्यायको 12 पदमा यसरी लेखेको छ, विश्वासको उत्तम लडाइँ लड, अनन्त जीवन पक्रिराख, यसैमा तिमीहरूलाई बोलावट भएको थियो, जब तिमीले धेरै साक्षीहरूका उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिएका थियौ।
आमेन। धन्यवाद बाबुलाई। बाबुले अघि भन्नुभयो नि, ठ्याक्कै यो वचनसँग मिल्दोजुल्दो छ। उहाँ एब्सेन्ट हुनुभयो र उहाँ बोलाउनु भयो, परमेश्वर बोलाउनु उहाँले बुझ्नुभयो र त्यस्तो घायल अवस्थामा पनि आज यहाँ आउनुभयो र उहाँले धेरै आशिषहरू प्राप्त गर्नुभयो, चङ्गाइ पनि पाउनुभयो। तपाईँले स्पष्ट उहाँले भन्नुभयो सबैको अगाडि उहाँले आफ्नो राति के भयो त उहाँको ब्यान्डेज पनि खोलेको देखेँ। कसले गर्नुभयो त? मेरो अकर्षण पास्टरले यस्तै हामीलाई शिक्षा दिनुहुन्थ्यो, यस्तै गवाईहरू दिनुहुन्थ्यो। उहाँ एकदमै घायल अवस्थामा हुनुहुन्थ्यो र उहाँ एकदमै त्यस्तो खालका हरेक शरीरमा उहाँको विभिन्न कुराहरूमा शरीरहरूमा विभिन्न भएका कारणले गर्दाखेरि त्यसरी उहाँ प्रार्थना गरेर सुत्नुभयो र थुप्रै थुप्रै हाम्रो पास्टर अगुवाको लागि हामीले प्रार्थना गऱ्यौँ। तर उहाँ के गर्नुभयो? परमेश्वरले के गर्नुभयो? इलाज गर्नुभयो, चेकअप गर्नुभयो र ऊ आफै छक्कै हुनुहुन्थ्यो र उहाँले गवाई बाँड्नुहुन्थ्यो, मेरो जति पनि विश्वासी जनहरू जति पनि मलाई प्रार्थना गरिदिनु भयो, आज परमेश्वरले मलाई यसरी इलाज गर्नुभयो, मलाई अपरेसन गर्नुभयो, यसरी मलाई गर्नुभयो भनेर म स्वस्थ भएको छु भनेर उहाँले जहिले यसरी गवाई दिनुहुन्थ्यो। परमेश्वरमा तपाईँ हामीलाई चङ्गै छ। हामीले नचिताएको नबुझेको कुराहरू हाम्रो जीवनमा हुन्छ, तर साँचो परमेश्वरमा तपाईँ हामी अडेको छ भने र साँचो हामी उहाँमा विश्वास छ भने साँच्ची नै हामीले नजाने कुरा, नबुझेको कुरा, हुनै नसक्ने कुराहरू हुन्छ। मेरो पास्टर चाहिँ किनभने मेरो पास्टर चाहिँ उहाँ है केटी हुनुहुन्छ, तपाईँलाई थाहा छ, मिस ग्रेस हो है। उहाँले नै दिनुभएको शिक्षा, उहाँले नै हरेक कुरामा हामीलाई डोर्याउनु भएको। हाम्रो पास्टर मिस ग्रेसको हैसियतले नै हामी यस्तो यी मण्डली जग्गा जग्गामा ठाउँ ठाउँमा गएर उहाँको शिक्षा दीक्षा, उहाँको विभिन्न सिकाइबाट नै हामी अहिले यी परमेश्वरको काम गरिरहन सहायता पुगेको छ। उहाँको जीवनमा 3टा पथरिया देखा परे र नेपालमा त्यो पथरियाको कुराहरू उहाँको उपचार नभएको कारणले अहिले हुन्छ, तर त्यति बेलाको समय के हो थाहा छैन। हाम्रो डक्टर विज्ञ हुनुहुन्न कि अब के हो थाहा छैन त्यो। तर उहाँ कहाँ जानुभयो? अस्ट्रेलिया जानुभयो अपरेसनको लागि जानुभयो। अनि त्यहाँबाट उहाँ चेकअप गरे अनि डक्टरले भन्नुभयो, उहाँले डेट यो डेटमा आउनु र तपाईँको अपरेसन गर्नुपर्छ, के गर्नुपर्छ भनेर इलाज गरेर पठाउनु भयो। र गएर उहाँ जुन उहाँ फर्केर आउनुभयो त्यो डेटसम्म उहाँ पर्खेर प्रार्थनामा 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 सबै अनि विश्वासी परिवार ऊ आफै पनि प्रार्थना गर्दै जाँदाखेरि अर्को अनि इलाजमा जानुभयो। त्यति बेला उहाँको फेरि इलाज गर्दा दुईवटा पथरिया छैन, तिनवटामा एउटा मात्रै देखा पर्यो। छक्कै पऱ्यो डाक्टर पनि, के हो, कसरी यो सम्भव, यो असम्भव कुरो कसरी सम्भव भनेर डाक्टर छक्कै पऱ्यो। र मिसले भन्नुभयो, हाम्रो पास्टर मिसले, डाक्टर म मात्रै छुइनँ, मेरो साथमा कोही व्यक्ति हुनुहुन्छ मलाई निको पार्ने। को हुनुहुन्छ, कस्तो व्यक्ति हो?
डाक्टर म डाक्टर हो भनेर उहाँले प्रश्न गर्नुभयो। हो डाक्टर, स्वर्ग पृथ्वीको सृष्टि गर्ने तपाईँ र मलाई बनाउनु हुने मेरो बुवा, मेरो प्रेमिलो बुवा हुनुहुन्छ, उहाँले पनि मेरो विश्वासद्वारा निको पार्नुभएको छ। छक्कै पऱ्यो डाक्टर, डक्टर छक्कै पनि पऱ्यो, सुसमाचारको काम पनि भयो। अनि त्यहाँदेखि फेरि उहाँले फेरि मौका दिनुभयो, ल केही समयपछि अब तपाईँ फेरि इलाज के अरे अपरेसनको कुनै कुराको लागि आउनुपर्छ भनेर उनीहरूले जाँचबुझ गरेर फेरि पठायो। अर्कोचोटि जाँदा त्यो पथरिया पनि छैन, तिनवटा पथरिया परमेश्वरले के गर्नुभयो, अपरेसन गर्नुभयो, निको पार्नुभयो, छक्कै पऱ्यो। हेर्नुहोस् प्रिय मित्रहरू, परमेश्वरले साँच्चै अचम्मको कामहरू गर्नुहुन्छ। त्यो पथरियाको अपरेसन नै गर्नु परेन हाम्रो पास्टर मिश्र। हो, कति कुराहरू तपाईँ हाम्रो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ, तर काम गर्ने समय हामीले दिनुपर्छ। तर कतिचोटि तपाईँ हामीले परमेश्वरले काम गर्ने समय दिँदैनौँ प्रिय मित्रहरू। उहाँसँग समय बिताउने हामीले मौका दिँदैनौँ, उहाँसँग प्रार्थना गर्ने समय हामी दिँदैनौँ। जहिले पनि तपाईँ हामी आपत्ति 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 जहिले पनि। तर परमेश्वरलाई समय दिएर उहाँसँग हामी समय बिताउने काम पनि गर्नुपर्छ। बुवा आमासँग बसेर, उदाहरणको लागि बुवा आमासँग बसेर हामी वरिपरि बसेर छोराछोरीहरू नाता नातिनी बसेर बुवा आमाको अगाडि बसेर हामी कुराकानी गर्दाखेरि बस्दा कति रमाइलो हुन्छ नि त, हुन्छ कि हुँदैन? तपाईँलाई अर्थ लाग्छ कि अनर्थ लाग्छ? कस्तो लाग्छ तपाईँहरूलाई? सबै परिवार भएर हामी सँगै बस्दाखेरि कुराकानी गर्दाखेरि कति रमाइलो हुन्छ, कति उत्तम कुरा हुन्छ होइन, खुसियाली हुन्छ। परमेश्वर त्यस्तै चाहनुहुन्छ प्रिय मित्रहरू। अहिले हामीहरू यहाँ सबात दिन मनाइरहेका छौँ र हामी क्रिसमस मनाउँछौँ र कतिचोटि हामी एकदमै हँसीमय हामी यस्तो सेमिनारहरू गर्छौँ। कतिजना अहिले विदेशमा हुनुहुन्छ, उहाँको लागि हामी कति गुनासो होइन, उहाँ पनि हामी सबै परिवार एकै ठाउँमा भने परमेश्वरको आशिष उहाँले पनि पाउनुहुन्थ्यो होला, उहाँ पनि एकदम आशिषित हुनुहुन्थ्यो होला, उत्साह अनि उमङ्ग उनीहरूले पनि पाउनुहुन्थ्यो होला, हामी लाग्छ नि होइन त, हो कि होइन? र पनि हामी प्रार्थना गर्नुपर्छ। विदेशमा मेरो परिवार छ भने ढुक्कै पैसाको कुरा मात्रै हेरेर होइन, तर परमेश्वरको अगाडि पैसा रुपियाँ धन सम्पत्ति केही पनि होइन। परमेश्वरको नजरमा सबैभन्दा तपाईँ र म मेरो आत्माको खातिर उहाँमा ठुलो छ। हुन्छ प्रभु, धन्यवाद होस्। र यसरी हामी हेर्नेछौँ पहिलो पत्रुस 2 अध्यायको 9 पद हेर्नु सक्नुहुन्छ र पहिलो पत्रुस 5 अध्यायको 10 पद पनि हेर्न सक्नुहुन्छ। टिपेर राख्नु ल। म एकदमै आज एकदमै म सर्टकटमा जाँदैछु। र दोस्रो पत्रुस तपाईँ हेर्न सक्नुहुन्छ 1 अध्यायको 10 पद, यो चाहिँ म यो खण्ड चाहिँ पढ्नेछु। दोस्रो पत्रुस तपाईँ 1 अध्यायको 10 पद हेर्न सक्नुहुन्छ। हामी यसलाई पढ्नेछौँ। यसै कारण भाइ हो, तिमीहरूको बोलावट र चुनाव निश्चयता गर्नलाई आज जोसिलो हौ, किनकि यी कुरा गर्नाले तिमीहरू कहिल्यै लड्ने छैनौ। आमेन। र किनभने हाम्रो बोलावटलाई चाहिँ तपाईँ हामीले भुल्नु हुँदैन, हेला गर्नु हुँदैन। मेरो बोलावट के हो भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। पावलले भनेको छ नि, कतिचोटि हामी विश्वासी त हौँ, तर कतिचोटि नि पावलले भने जस्तो नि, पावलले आफ्नै उदाहरण दिएको थियो नि, त्यो हावामा मुक्का हाने जस्तो पारा चाहिँ केही पनि हामीलाई लाभदायक हुँदैन, केही पनि लाभदायक हुँदैन। यस्तो कुरा थुप्रै छ। ठुलो नदीमा ढुङ्गा हाने जस्तो खालको त्यो बोलावटले हामीले त्यो पाराले हिँड्छौँ भने हामीहरू केही पनि लाभदायक हुँदैन। तर हामी सक्रिय भएर हामी परमेश्वरमा गहिरो किसिमले हामी हाम्रो हृदयदेखि सारा शक्ति, मन, प्राण, सारा हाम्रो बलले राख्नुपर्छ अनि सबै कुरा तपाईँहरू युक्त हुन्छ। हुन्छ, प्रभु धन्यवाद होस्। र उत्पत्तिको पुस्तकदेखि हामी यसरी परमेश्वरको वचनलाई वाचन गर्दै र हामी प्रस्तुत गरिआएका छौँ। र अन्तिम दोस्रो पत्रुसको 1 अध्यायको 10ले आज यो सबै वचनलाई पुरा गरेको छ। हुन्छ, प्रभु धन्यवाद होस्। आजको वचनलाई म यहीँ नै राख्न चाहन्छु। आउने दिनको लागि हामी प्रार्थना साथ हामी फेरि किनभने प्रस्तुत चाहनेछौँ। हस्त धन्यवाद। हामी सबैलाई परमेश्वरले आशिष दिउन्। र आजको हाम्रो अगुवाई गर्ने हाम्रो इन्दु गिरीज्यूलाई म यो समय दिनेछु। हस्त, उहाँ आएर यो समय लिनुहुनेछ। हस्त, धन्यवाद।